विदेशमा रहेका मतदाता, ई भोटिङ र 40% महिला मूल रूपमा यी तीनटा विषयवस्तुहरू उठेका थिए। यो विदेशमा रहेको मतदाताहरूको सन्दर्भमा म के निवेदन गरौँ, आजभन्दा लगभग 10-12 वर्ष अगाडि नै सर्वोच्च अदालतले के फैसला गर्यो भने विदेशमा रहेका मतदाताहरूको मताधिकार सुरक्षित गर्ने ऐन बनाऊ सरकार भनेर सरकारको, व्यवस्थापिकाको र निर्वाचनको आयोगको नाममा परमादेशको आदेश जारी भएको छ। त्यो जारी भइसकेपछि निर्वाचन आयोगले विज्ञहरू राखेर छलफल गराएर लगभग 500वटा वर्कसप गोष्ठी र सेमिनार गरेर हामीले निर्वाचन सम्बन्धी प्रचलनमा रहेको 10वटा कानुन, त्यसमध्ये दुईटा कानुनलाई बाँकी छाड, तीनटा कानुनलाई बाँकी छाडेर 7वटा कानुन चाहिँ खारेज गरेर एउटा निर्वाचन व्यवस्थापन विधेयक भनेर हामीले प्रस्ताव गरेर धेरै विज्ञहरूसँग छलफल गरेर विदेशमा रहेका मतदाताहरूलाई पनि मताधिकार सुरक्षित गर्नुपर्छ भन्ने व्यवस्था राखेर हामीले साधिकार मन्त्रालय, गृह मन्त्रालयमा प्रवेश गर्यौँ। किनभने अहिले रहेको 10वटा निर्वाचन सम्बन्धी ऐन नियम र त्योसँग सरोकार राख्ने अरू थुप्रै ऐन नियमहरूले विदेशमा रहेको मतदाताहरूको मताधिकार सुरक्षित गर्ने प्रयोजनलाई सम्बोधन गर्दैन, कानुनी व्यवस्था छैन। अब यहाँहरूलाई अझ हामीलाई भन्दा राम्रो जानकारी छ, कानुनी व्यवस्था नभएको हुनाले सरकारले कानुन बनाएर दियो, निर्वाचन आयोग कार्यान्वयन गर्न जतिखेर पनि तयार छ। र अहिले पनि यो सरकार गठन हुने बित्तिकै जस्तो मलाई लाग्छ 2 गते गृहमन्त्रीजीको नियुक्ति भएको हो गरेर 4 गते नै हामीले ल तपाईँ चाहिँ निर्वाचन गर्ने हो भने निर्वाचन आयोगमा आएर यहाँको वस्तुस्थिति बुझ्नुहोस् भनेर मन्त्रीजीले हामी बसेर लामो छलफल गऱ्यौँ। उहाँले त्यतिखेरै घोषणा गर्नुभयो कम्तीमा विदेशमा भएका मतदाताहरूको नि मताधिकार सुरक्षित गरौँ न भनेर। तर कुन मितिमा यो हाम्रो छलफल सुरु भयो, जतिखेर हाम्रो मतदाताहरू संलग्न हुनुपर्ने मतदाता नामावली सङ्कलन गर्ने कार्यक्रम चलिरहेको थियो, यो निर्वाचनको मिति घोषणा भएपछि त्यो मतदाताहरूको नामावली सङ्कलन गर्ने काम ऐनले निषेध गर्छ, गर्न पाउँदैनौँ। र त्यो बेलामा झन् विदेशमा भयो कसरी सङ्कलन गर्ने व्यवस्थै भएन। त्यसो भए उनीहरूले फेरि सरकार राष्ट्रपति र मतलब हामीले समन्वय गरेर एउटा अध्यादेश जारी गरेर यो कार्तिक 30 गतेसम्म मतदाता नामावली सङ्कलन गर्ने हामीले कार्यक्रम गरिराखेका छौँ। र अघि यहाँ एउटा यसै यो मतदातासँग सम्बन्धित एउटा प्रश्न पनि के आयो भने उत्साहजनक उपस्थिति भएन, तपाईँहरूको त कामै कमजोरी भयो कसो हो, प्रचार प्रसार नै कम हो कि भन्ने जहाँसम्मको जिज्ञासाको सवाल छ। म यसलाई कसरी सम्बोधन गरौँ भने हामी पहिला पहिलाको निर्वाचनमा चाहिँ निर्वाचन हुनेभन्दा 5-6 महिना 1 वर्ष अगाडि मतदाता नामावली सङ्कलन गर्न गाउँ गाउँमा जान्थ्यौँ। अहिले निर्वाचन आयोगले निर्णय गरेर 12 महिना सधैँभरि मतदाता नामावली सङ्कलन गरिरहेछ, हरेक महिना हरेक दिन हरेक वर्ष सङ्कलन भइरहेछ। र सङ्कलन हुँदा पनि छुटेकाहरूमा अहिले 1,24,000 चाहन्छन्। अहिले हाम्रो सहसचिवज्यूले डाटा पेस गर्नुभयो, यो त छुटेका मात्रै होलान्। अब भएका मतदाताहरूलाई ल तपाईँहरू छुट्नु भएको छैन आउनुहोस् भनेर आग्रह गरेर हामीले घनीभूत प्रचार प्रसार गरेका छौँ। राजनीतिक दलहरूले नै प्रचार प्रसार गरिरहनु भएको छ। त्यसको अतिरिक्त सामाजिक सञ्जालहरूले पनि गरेका छ र उत्साहजनक रूपमा चाहिँ उपस्थिति छ भन्ने कुरो आयोगले देखेको छ। र यो विषयमा चाहिँ अझ यहाँहरूले विभिन्न वेबसाइटमा गएर हेर्नु अथवा विभिन्न सामाजिक सञ्जालमा गएर हेर्नु भने यो जति ठाउँमा यो मतदाता नामावली सङ्कलन भइरहेछ त्यहाँ अति उत्साहजनक उपस्थिति छ। अझ हिजो त हामीले आयोगबाट निर्णय गरेर के गर्यौँ भने हे स्थानीय तहहरू सरकारहरू हो, हजुरहरूको चाहिँ त्यहाँको यदि कोही छुट्नु भएको छ भने यहाँहरूले सहजीकरण गरेर पठाइदिनु पर्यो, किन स्थानीय तहको सरकार उहाँहरूले नै बनाउने हो, उहाँहरू मतदाता नै छुट्नु भने स्थानीय सरकार बन्न सक्दैन। त्यसकारण यो तपाईँहरू जति सक्यो छिटो छुट्नु भएको मतदाता हुनुहुन्छ भने मतदाता नामावलीमा नाम समावेश गर्नुहोस् भनेर हामीले आग्रह गरेर सबैलाई अनुरोध पनि गरिसकेका छौँ। त्यसकारण यसमा चाहिँ कमजोरी छ, उपस्थिति भएन भन्ने होइन। आयोगले देखेको र वर्षभरि गरिरहेको कामको अतिरिक्त अहिले अतिरिक्त थप पनि काम गरेको र मतदाता नामावली नाम सङ्कलन भइरहेछ। अब अर्को 40% महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भन्ने आज अगाडिको पूर्व निर्देशनको सन्दर्भमा के निवेदन गरौँ, हामी अर्थात् निर्वाचन आयोगले जहिले पनि निर्वाचन पूर्व राजनीतिक दलहरूलाई महिलाहरूको हक अधिकार सुनिश्चित गर्ने प्रयोजनको लागि कानुनमा भएको व्यवस्था र त्यसलाई अलि थोरै निचोरेर व्याख्या गरेर पनि हामीले निर्देशन जारी गरिराखेका छौँ। हामीले अर्थात् निर्वाचन आयोगले प्रतिशत सुनिश्चित गर्ने होइन, प्रतिशत सुनिश्चित गर्ने राजनीतिक दल, राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने, सुशासन प्रवाह गर्ने सरकारले हो। हामीले आग्रह गर्ने हो, पूर्वाग्रह नराखिकन तपाईँहरू काम गरिदिनुहोस् है भनेर पटक पटक आग्रह गरेका छौँ। र त्यसरी आग्रह गर्दाखेरि पनि हामीलाई यहाँहरूलाई थाहा नै छ, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा एकजना पुरुष हुनुहुन्छ भने एकजना महिला हुन अनिवार्य छ भनेर आयोगले धेरैचोटि विज्ञप्ति निकाले आग्रह गर्यो। तर दलहरूको जुन निर्णय छ त्यसलाई परिवर्तन गर्न त आग्रह मतलब आयोगले सक्दैन। त्यो दलहरूको निर्णय बदर गर्ने क्षेत्राधिकार आयोगसँग छैन। त्यसो भए हुनाले त्यहाँको कानुनको छिद्रता पल्टाएर राष्ट्रपति उपराष्ट्रपति एउटै उसका ल्याइदिनु भयो। अब त्यसलाई पनि आयोगले भन्न सक्ने अवस्था भएन। हामीले हारगुहार गर्ने हो, यहाँहरू जस्तै विधायकहरूसँग हारगुहार गर्ने हो, यहाँहरूले हामीलाई सहजीकरण गरिदिने हो। अब यहाँहरूले भनिदिनु पर्यो कि यसरी कानुनको छिद्रता देखेर बलमिचाइ गरिदिनु भएन, सरकार यसलाई चाहिँ कानुनको स्पष्ट परिभाषा गरेर परिभाषाभित्र रहेर काम गर्नु पर्यो भनेर यहाँहरूले नै भनिदिनु पर्यो। अब जहाँसम्म विदेशमा रहेको मतदाताहरूको त मैले अलि अलि राम्रैसँग मतलब निवेदन गरेँ। अहिले हामीसँग कानुनको अभाव छ। अहिले गृह मन्त्रालयले एउटा मस्यौदा तयार गरेको छ अध्यादेशको लागि, त्यसमा निर्वाचन आयोगमा पनि सल्लाहको लागि पठाएको थियो, हामीले पनि सल्लाह पठाएको छौँ। र विधेयक ल्याएर मात्रै पनि हुँदैन, हाम्रो नेपाली मतदाताहरू विश्वको 170 भन्दा बढी राष्ट्रमा हुनुहुन्छ। 170 भन्दा बढी राष्ट्रमा हुने मतदाताहरूको मत सङ्कलन गर्ने प्रयोजनको लागि हाम्रो चाहिँ 38-39वटा मुलुकमा मात्रै कूटनीतिक सम्बन्ध स्थापित, अर्थात् हाम्रो कूटनीतिक मिसनहरू त्यहाँ छन् र सबै मुलुकमा हामी जाने प्रयोजनको लागि सरकारले सहजीकरण गर्नुपर्छ। पहिला त्यहाँको स्थानीय सरकारको अनुमति लिएर शान्ति सुरक्षा लगायत कर्मचारीहरूको प्रत्याभूति भएपछि अनि सरकारले दिएको नीति निर्देशन र कानुनको परिधिभित्र रहेर निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सञ्चालन गर्ने हो। हामी 10-12 वर्ष अगाडिदेखि नै यो विषयमा कराइराखेका छौँ, आवाज उठाइराखेका छौँ, सरकारलाई घचघचाइराखेका छौँ, ऐन नियम कानुन तर्जुमा गरेर पनि पेश गरिसकेका छौँ। अब यो निर्वाचन आयोगको काबुको परिस्थिति नियन्त्रणभित्र रहेन र सरकारले दिएको निर्देशन र दिएको कानुनको परिधिभित्र रहेर निर्वाचन आयोग काम गर्न सधैँभरि इमान्दारीपूर्वक, निष्ठापूर्वक सक्षम छ र स्वच्छ, स्वतन्त्र, भयरहित र निष्पक्ष र निष्ठापूर्वक वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग सधैँ तयार छ र अहिले पनि निर्वाचन त्यही काममा जुटेको छ र निर्वाचन जसरी पनि गर्नुपर्छ, निर्वाचन सम्पन्न पनि गर्नुपर्छ। यहाँ हामी सबैलाई थाहा छ, निर्वाचन बाहेक त्यसको विकल्प अरू नभए हुनाले निर्वाचनमय वातावरण बनाउन सबै पक्षसँग निर्वाचन आयोग हार्दिक अनुरोध पनि गर्छ। र अहिले निर्वाचन आयोगले मैले अघि निवेदन गरिसकेँ, 21 गते हुने र 11 गते हुने निर्वाचनको लागि 60% भन्दा बढी काम सम्पन्न गरिसकेको र आजबाट बल्ल कानुन बमोजिम 4 महिना अर्थात् 120 दिन निर्वाचनको अवधि हुने र आजबाट प्रारम्भ भएको हुनाले आजबाट 4 महिना बाँकी छ र यो विश्वव्यापी सिद्धान्तै हो, निर्वाचन अवधि हुने 4 महिना हो र विश्वको ठुला ठुला मुलुकले 4 महिना निर्वाचन सम्पन्न गर्छन् भने हामीलाई निर्वाचन गर्न 4 महिनामा कुनै आपत्ति छैन। हामीले कार्य सम्पादन गरिसकेका छौँ, सम्पन्न गरिसकेका छौँ र ढुक्कसँग निर्वाचन गर्न निर्वाचन आयोग तयार छ।